नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराले गोर्खामा गरेको जिल्ला स्तरीय सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रमको सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सबैको सहभागिता होस् भन्ने उद्देश्यका साथ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसै सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराले गोर्खाको सदरमुकाममा आयोजना गरेको सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा स्थानीय तहका जननिर्वाचित प्रतिनिधि, कर्मचारी, सरकारी एवं सार्वजनिक निकायका प्रमुख एवं प्रतिनिधि र आम नागरिकको पनि उत्तिकै सरोकार, चासो र चिन्ता हुन आवश्यक रहेको बताएका छन्। आजको कार्यक्रममा हामीले यही सामग्री तपाईहरूको बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त किशोर कुमार सिलवालले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि प्रत्येक सरकारी र सार्वजनिक निकायका जिम्मेवार अधिकारी प्रतिबद्ध हुनुपर्नेमा जोड दिनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय पोखराको आयोजनामा गोर्खा जिल्लाको सदरमुकाममा भएको जिल्ला स्तरीय भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै आयुक्त सिलवालले सुशासन प्रवर्धनका लागि सबैले आआफ्नो जिम्मेवारी र दायित्व इमान्दारिताका साथ निर्वाह गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले तीन तहका सरकारमा बसेर काम गर्ने प्रमुख एवं प्रतिनिधिहरूले आआफ्नो जिम्मेवारी र दायित्व कानुन सम्मत सम्पादन गर्ने वातावरणको विकास गर्न अनुरोध गर्नुभयो। भ्रष्टाचार नियन्त्रण, सुशासन प्रवर्धन, छिटो छरितो सेवा प्रवाह, गुणस्तरीय विकास निर्माणका लागि जिम्मेवार अधिकारीसँगै नागरिकले पनि सचेतनाका साथ सहभागिता जनाउनु पर्ने उहाँको तर्क थियो। आयुक्त सिलवालले कानुनले दिएको जिम्मेवारी र दायित्व अनुसार प्रशासनिक र नीतिगत तहमा हुने निर्णयलाई व्यवस्थित गर्नुपर्ने तर्क समेत गर्नुभयो।
कानुन कार्यान्वयन गर्ने निकायमा बस्ने साथीहरू जोसुकै होस्, मेयर, उपमेयर, प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, त्यस्तै आएर जाने अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू र सम्पूर्ण जहाँसुकैको कार्यालय प्रमुखज्यूहरू जोसुकैले पनि त्यो कानुनलाई परिपालना गर्यो भने कानुन बनाएको अर्थ लाग्छ, परिपालना गरेन भने कानुन बनाएको अर्थ लाग्दैन। त्यस अर्थमा मैले भन्नुपर्दाखेरि जति पनि भ्रष्टाचार न्यूनीकरणको लागि कानुनहरू बनेको छ, त्यो भ्रष्टाचार न्यूनीकरणको लागि बनेका कानुनहरूलाई कार्यान्वयन गर्ने काम हामी सबैको हो, हामी सबैको समन्वय हो। खालि भूमिका मात्र फरक फरक हो। मेरो भूमिका मकहाँ परेको उजुरीलाई उचित ढङ्गबाट अनुसन्धान गरेर अभियोजन गर्नुपर्ने कि नपर्ने भनेर टुङ्ग्याउने हो मेरो भूमिका। त्यहाँभित्र पनि अप्ठ्याराहरू हुन सक्छन्, तर त्यसो भनेर यी अप्ठ्यारा छन् भनेर मैले कामै नगरी बस्न पाउँछु र? पाउँदिनँ। मैले काम गर्नुपर्छ, मैले त्यो अप्ठ्याराहरूलाई चिर्नुपर्छ। त्यसै गरी सम्पूर्ण निकायले त्यही रूपमा हेर्नुपर्छ। तर हामीले हेरेका छौँ कि छैनौँ भन्ने मात्र प्रश्न हो। हामीले अर्कोलाई भन्नलाई सजिलो छ, हामी एकदम सजिलोसँग अर्कोलाई आरोप लगाइदिन्छौँ, अर्को इमान्दारलाई पनि हामी आरोप लगाइदिन्छौँ, भ्रष्टाचारी बनाइदिन्छौँ। त्यो हाम्रो तितो यथार्थता हो। तर त्यो तितो यथार्थताभित्र हामीले सुशासन खोज्नु छ, हामीले समृद्धि खोज्नु छ भनेर हामीले भनिरहेको छौँ। त्यो सुशासन र समृद्धि खोज्दाखेरि त्यो बेलामा कानुनी प्रक्रियाबाट हामी अगाडि बढ्नुपर्ने कुराहरू, कानुनले जे जे प्रक्रिया निर्धारण गरेका छन् ती प्रक्रियालाई हामीले फलो गर्नुपर्ने कुराहरू, ती कुराहरू असाध्यै महत्त्वपूर्ण छन्।
पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने उजुरीमा स्थानीय तहका उजुरीको संख्या धेरै हुनु स्वाभाविक रहेको स्मरण गराउँदै उहाँले उजुरी पर्दैमा डराउनु नपर्ने स्पष्ट पार्नुभयो।
त्यस कारणले यहाँ उजुरी पर्ने बित्तिकै, हामीले कागजात मगाउने बित्तिकै यहाँहरूले यहाँ व्यक्त गर्नुभएको जस्तो काम रोक्नेतिर नलागिदिनुहोस्। हामी कहाँ विगत वर्षको मात्रै हामीसँग डाटा हेर्ने हो भने, तथ्याङ्क हेर्ने हो भने 28,000 उजुरी थियो। त्यो 28,000 उजुरीमा सबका सब ठाउँमा काम रोकेर बस्यो भने के हुन्छ? हुँदैन। हामीले कुनै एक ठाउँमा पनि यहाँ काम रोक्नुहोस् भनेको छैन। म कानुनको विद्यार्थी पनि हो, हिजो न्याय गरेको पनि मान्छे हो। मिसिलमा यो काम रोक्नुहोस् नभनेसम्म किन रोक्नुहुन्छ तपाईँहरू? त्यो नरोके बापत, त्यो भुक्तानी दिए बापत, जति आएको छ त्यतिमा भुक्तानी दिए बापत, जति आएको छ त्यतिमा काम अगाडि बढाए बापत त्यसमा फेरि सजाय हुँदैन, त्यसमा फेरि लैजाने भन्ने कुरा हुँदैन, कसैलाई दोषी ठहराउने कुरा हुँदैन। अख्तियारमा उजुरी पर्ने बित्तिकै त्यो उजुरी सद्नियतले हालेको पनि हुँदो रहेछ, बदनियतले हालेको पनि हुँदो रहेछ। हामीले छुट्याउनु पर्ने कुरा के रहेछ भन्दाखेरि सद्नियतले उजुरी हालिएको हो कि बदनियतले उजुरी हालिएको हो। त्यसको लागि हामीले ती सम्बन्धित जसको विरुद्ध उजुरी हालिएको छ, जुन निकायको विरुद्ध उजुरी हालिएको छ, जुन निकायमा यो काम भयो भनेर उजुरी हालिएको छ, त्यो निकायबाट हामीले कागजातहरू मगाउनु पर्ने रहेछ। जुन निकायले केही पनि गरेको हुँदैन त्यो निकायले सजिलोसँग कागजात पठाउँछ, भन्नेको मितिमा कागजात पठाउँछ। तर जुन निकायले त्यहाँ गडबडी गरेको हुन्छ, जुन निकायमा बदमासी भएको हुन्छ, त्यो निकायले त्यसलाई अनेक प्रपञ्च रचेर अनेक खालका चाहिँ कारणहरू देखाएर मैले कागज पठाउन सकिनँ भन्छ। त्यस्ता कुराहरूलाई निरुत्साहित गर्नको लागि हामीले हाम्रो कानुनमा के छ त भन्दाखेरि सम्बन्धित निकायले मागेको कागजात पठाएन भने त्यो कागजात नपठाउने व्यक्तिलाई जिम्मेवार, जो जो जिम्मेवार हुन्छ त्यो निकायभित्र सबै जिम्मेवार हुन्छ भन्ने भएन, त्यो निकायभित्र जो जिम्मेवार हुन्छ त्यसलाई जरिमाना गर्नसम्म गर्न सक्ने प्रावधान कानुनमा छ।
आयुक्त सिलवालले स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारबाट प्रदान गरिने विभिन्न अनुदानका कार्यक्रममा अनियमितता भएको विषयमा पनि उजुरी पर्ने गरेको बताउनुभयो। उहाँले स्थानीय प्रदेश र सङ्घीय सरकारबाट प्रदान गरिने अनुदानलाई समय सापेक्ष रूपमा वैज्ञानिक र वस्तुनिष्ठ बनाउँदै अगाडि बढ्न सके अनुदानमा अनियमितता भन्ने शीर्षकमा उजुरीहरू घट्दै जाने र वास्तविक लाभग्राहीले अनुदानबाट लाभ लिन सक्ने तर्क समेत गर्नुभयो।
अनुदान वितरणमा असाध्यै धेरै इम्प्र्याक्टिकल कामहरू, असाध्यै धेरै कानुन विपरीतका कामहरू भएको देखिन्छ। जसलाई अनुदान दिएको हो त्यो अनुदान दिने मान्छे नै प्रपर छैन, त्यो लाभग्राही हो कि होइन भन्ने हामीले पहिचानै गर्न सकेका छैनौँ, त्यसलाई दिनुपर्ने हो कि होइन भनेर स्टडी नै गरेका छैनौँ। त्यो क्रममा दिएको त्यस्ता खालका अनुदान वितरणबाट उब्जिएको समस्यालाई भने उचित तरिकाबाट त्यसलाई अनुसन्धान गरेर दोषीलाई हामी अगाडि लगिरहेका छौँ, लैजान्छौँ पनि। उपभोक्ता समितिबाट प्रशस्त काम गराउँदाखेरि उपभोक्ता समितिले गर्न सक्ने काम मात्र गरिदिनु होला, उपभोक्ता समितिले गर्न नसक्ने कामहरू यहाँले उपभोक्ता समितिबाट नगराइदिनु होला। यो मुलुकमा पुल बनाउने काम पनि उपभोक्ता समितिलाई दिइएको छ, त्यसलाई सही भन्ने कि गलत भन्ने? अख्तियारले अनुसन्धानको क्रममा हेर्दाखेरि त्यसलाई गलत नै भनेको छ। पुल बनाउने काम उपभोक्ता समितिले होइन, उपभोक्ता समितिले आफूले उपभोग गर्ने कुराहरू, आफ्नो उपभोगमा पर्ने कुराहरू, ती बाटो, ती भित्र घरभित्र जाने बाटोहरू धेरैजनाको छन् भने त्यो बाटोहरू बनाउने कुराहरू, त्यो स्लेट छाप्ने कुराहरू, ती त्यस्ता खालका कुराहरू बढी गर्न सक्छ। तर बिल्डिङै बनाउने, स्कुलको बिल्डिङ बनाइदिएको छ, स्कुलको बिल्डिङ बनाउनु त त्यहाँनिर देखिने सबै कुरा नक्सादेखि लिएर सबै कोर्नुपर्ने होला नि, नक्सा कोर्ने को त्यहाँ सामान्य मान्छे राखेको हुन्छ। अर्को कुरा चाहिँ नि मलाई अर्को उपभोक्ता समितिको अर्को विडम्बना के लागेको छ भन्दाखेरि उपभोक्ता समितिमा अधिकांश उपभोक्ता समितिमा महिलाहरू कोषाध्यक्ष हुनुहुन्छ, अपढ। त्यो बयान गर्न आउँदाखेरि हामीले लेख्न जानेकै छैन भन्ने महिलाहरू आउनुहुन्छ। ती लेख्न पनि नजान्ने महिलाहरूलाई चाहिँ उपभोक्ता समितिमा राखेर अनि आएर चाहिँ उसबाट पैसा निकालेपछि उसको साइनमा पैसा निक्लेको छ भने उसले नखाए पनि हुन्छ के त भन्दाखेरि दोषी हुन पुग्छ।
अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै जिल्ला समन्वय समिति गोर्खाका प्रमुख मोहन बहादुर थापा मगरले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि गोर्खाका सबै स्थानीय तह र अन्य सरकारी एवं सार्वजनिक निकायले प्रतिबद्ध भएर काम गर्ने बताउनुभयो।
घुस लिने र घुस दिने शत्रु हुन् भने अब त्यो घुस लिने र घुस दिने नै पत्तै पाइँदो रहेछ, कसरी लिने हो? अब यसलाई चाहिँ अब हामी सबैले खोजी गर्नु पर्यो। र आजको यो कार्यक्रमबाट चाहिँ अब हामीले चाहिँ आफ्नो ठाउँमा रहेर हामी अब आजको दिनबाटै कति पर्सेन्ट सुध्रिने हो, कति पर्सेन्ट सच्चिने हो, त्यो हामी आफैले स्वमूल्याङ्कन गरौँ। यहाँहरूसँग मेरो यही अनुरोध छ। र मैले फेरि पुनः यहाँ यो आगामी अब 5-6 महिनाभित्रमा नै फेरि यस्तै कार्यक्रम चाहिँ पनि गरिदिनु होला भन्ने मैले अपेक्षासहित अनुरोध गरेँ।
यसैगरी कार्यक्रममा गोर्खा जिल्लाका प्रमुख जिल्ला अधिकारी भोला दाहालले जिल्लाका सरकारी र सार्वजनिक कार्यालयहरूको सेवा प्रवाहलाई छिटो, छरितो र पारदर्शी बनाउन आफू र आफ्नो नेतृत्व प्रतिबद्ध भएर लागेको बताउनुभयो। प्रत्येक कार्यालयबाट प्रवाह हुने सेवा प्रवाहलाई सेवाग्राही मैत्री बनाउन आवश्यक सबै रणनीतिहरू अवलम्बन गरिएको उहाँले स्पष्ट पार्नुभयो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अख्तियार प्राप्त जिल्ला गोर्खाको सुशासनको अवस्थाका बारेमा समेत जानकारी गराउनु भएको थियो।
हामीले नागरिकलाई दिने सेवा र नागरिकसँग हामीले गर्ने व्यवहारबाटै उसले सरकारको मूल्याङ्कन गर्ने भएको हुनाले हामीले त्यो विषयमा कतिपय विषयहरूमा चाहिँ हामीले सुधार गर्न आवश्यक छ र त्यो सुधार आजको यो कार्यक्रम पनि सुधारकै एउटा पक्ष पनि हो र यसकै आधारमा पनि हामीले धेरै सुधार गर्न सक्छौँ। अब यो गोर्खा जिल्ला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 33वटा प्रमुख जिल्ला अधिकारीहरूलाई भ्रष्टाचारसँग सम्बन्धित प्रारम्भिक छानबिन गर्ने भनेर जुन अधिकार प्रत्यार्जन गरेको छ, त्यो अधिकार प्रत्यार्जन गरेको मध्ये एउटा जिल्ला भएको हुनाले मैले हामी कहाँ प्राप्त भएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट प्राप्त भएका जम्मा 38वटा उजुरी छन् मान्यज्यू। यो 38वटा उजुरीहरूमध्ये आवश्यक कारवाहीका लागि भनेर 31वटा उजुरी आएका छन् र छानबिन गरी प्रतिवेदन पठाउनु भनेर 7वटा उजुरी आएका छन्। यो आवश्यक कारवाहीका लागि आएका 31वटा उजुरीमध्ये हामीले 13वटा उजुरीहरू फर्चोट गरेका छौँ भने 18वटा उजुरीहरू हामीले छानबिन गरिरहेका छौँ र त्यस्तै यो छानबिन प्रतिवेदन माग गरेका 7वटा मध्ये 5वटा हामीले छानबिन गरी प्रतिवेदन पठाइसकेका छौँ भने 2वटामा हामीले अहिले छानबिन गर्ने क्रममा छ र त्यस्तै जिल्ला प्रशासन कार्यालयमै पनि 2वटा उजुरीहरू दर्ता हुन आएका छन् र त्यसलाई हामीले छानबिनको प्रक्रियामा अगाडि बढाइसकेका छौँ।
कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहसचिव कोश्वरी निरौलाले आयोगको तर्फबाट आयोगमा परेका उजुरीको संख्या, प्रकृति र आयोगले दिएका सुझाव एवं कार्यान्वयनको अवस्थाका बारेमा प्रस्तुति गर्नुभएको थियो।
गत वर्ष साउन 1 गतेदेखि 2080 असार मसान्तसम्मको मैले देखाएको यसमा तामेली भनेर यो अब चाहिँदैन है, हामीले चाहिँ त्यति धेरै छानबिन गर्नुपर्ने उपयुक्त देखिएनन् भनेर 7859 गरेका छौँ। विस्तृत अनुसन्धानमा यी 28,000 मध्ये विस्तृत अनुसन्धानमा 1133वटा गएका छन्, अलि यो चाहिँ देखिएका छन्। र सुझावसहित तामेली त्यसमा पनि कुनै सुझाव दिएर मन्त्रालय निकायहरूलाई दिएर 152 भएका छन् भने अन्तिममा 162वटा गत वर्ष 162वटा मुद्दा चाहिँ विशेष अदालतमा चाहिँ हामीले दायर गरेका थियौँ। यो सङ्ख्या अहिले अलिक अझ बढी छ यस वर्ष। अहिलेको हेऱ्यो भने चाहिँ यो 7 महिनामै हामीसँग दर्ता भएको उजुरी सङ्ख्या 15,064 छ। अनि त्यो अघिल्लो वर्ष 9,000 थियो। अहिले चाहिँ त्यसपछि यो सङ्घ प्रदेश र स्थानीय तहका फरक फरक छन् उजुरी। अनि त्यसपछि यो वर्ष चाहिँ गत वर्ष 162वटा मुद्दा दर्ता भएको थियो भने अहिले 2080 11 13सम्म 100वटा मुद्दा दर्ता भइसकेको अवस्था छ।
यसैगरी आयोग कार्यालय पोखराका कार्यालय प्रमुख आसमान तामाङले आयोग कार्यालय पोखरा र पोखरा कार्यालय अन्तर्गतका जिल्लाहरूको उजुरीको अवस्था, प्रकृति र दिएका सुझावहरूको कार्यान्वयनको अवस्थाका बारेमा स्पष्ट पार्नु भएको थियो।
8,887वटा चाहिँ हाम्रो उजुरी कायम भएको छ। 3वटा चाहिँ हाम्रो बुटोल हुन्थ्यो, त्यसपछि हेर्ने हो भने 8,887, हाम्रो 8,038वटा चाहिँ फर्चोट भएको छ। हामीसँग आजको डेटमा 547वटा मात्रै उजुरी रहेको छ अवस्था छ। मैले स्टिङ भने स्टिङ हेर्नुहोस् त, 76मा 11वटा स्टिङ भएको छ, 20जना मान्छे नियन्त्रण ल्याएका छौँ। हाम्रो 37वटा टोटल स्टिङ हो र अहिले 49वटा। यसमा मैले अलिक तपाईँलाई भन्न चाहेँ, हरेक ठाउँमा हरेक पल जहाँ हाम्रो चाहिँ जोखिम छ त्यहाँ हाम्रो निगरानी छ प्रत्येक दिन। जस्तो यहीँ कुरा गर्ने हो भने हाम्रो अस्ति टोली थियो, हाम्रो टोली आएर यहीँ जानुभएको थियो, हामीले कुनै काज नियन्त्रण ल्याएका पनि छौँ। हाम्रो जहाँ बदमासी छ, जहाँ जोखिमता छ त्यहाँ हाम्रो निगरानी छ। अब यो समग्र हेर्ने हो भने हाम्रो उजुरीको अवस्था गोर्खालाई हेर्ने हो भने हाम्रो गत साल चाहिँ 34 अलि भएको छ।
यसपालको उजुरी हाम्रो 36 हो, 70वटा चाहिँ हाम्रो जम्मा उजुरी, यसमा 19 फर्चोट भएको छ। धेरै विकट रहेछ हाम्रो टोली, धेरै पटक आए पनि फर्चोट हुन धेरै गाह्रो हुने, प्रतिक्रिया पनि हामीले समयमा प्राप्त नहुने, 51वटा चाहिँ बाँकी छ। र यो लिस्टमा हेर्ने हो भने सबैभन्दा बढी उजुरी 51 भए पनि फर्चोट चाहिँ एकदम कम, हाम्रो 28% मात्रै उजुरी चाहिँ फर्चोट भएको छ। किनकि यो विकट पनि रहेछ, 2 दिनसम्म हिँडेर जानुपर्ने पनि हाम्रो फिल्ड पनि धेरै गाह्रो हुने अवस्था भएर उजुरी कम भए पनि फर्चोट पनि एकदम कम चाहिँ छ। म यो जस्ट सेयर गर्न चाहेँ। यसो स्थानीय तहको मात्रै हेर्ने हो भने 274 चाहिँ अलिया छ, 457 चाहिँ चालु छ, भनेपछि 731 छ। 731वटा उजुरी चाहिँ हाम्रो स्थानीय तहसँग छ, जुन 1208 मध्येमा 1208 हाम्रो जुन उजुरी छ त्यसमध्येमा हाम्रो 731 चाहिँ स्थानीय तहसँग सम्बन्धित छ। 402 फर्चोट भएको छ, 329 बाँकी छ। त्यसपछि यसो हामीले तल हेऱ्यौँ, गोर्खालाई हेऱ्यौँ भने हाम्रो 70 मध्ये 51 बाँकी छ। स्थानीय तहलाई हेऱ्यौँ भने हाम्रो 36वटा उजुरी थियो, 36 मध्ये हामीले 10 चाहिँ फर्चोट गऱ्यौँ, 26वटा बाँकी छ।
कार्यक्रममा सहभागी विभिन्न पालिकाका प्रमुख एवं उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, कर्मचारी, पत्रकार, नागरिक समाजका अगुवाहरूले आयोगले अझै सक्रियताका साथ सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा भूमिका खेल्नुपर्ने सुझावसहित आआफ्नो धारणा समेत राख्नु भएको थियो।
आयोगले सम्पर्क व्यक्ति सम्पर्क बिन्दु ठोस गरेर सहकार्य सरसहयोग गर्ने जो प्रस्ताव गर्नुभएको छ, पालिकाको तर्फबाट हामी प्रतिबद्धता जाहेर गर्छौँ, यो आवश्यक छ।
करारमा कर्मचारी राखेर भर्ती केन्द्र गर्ने अवस्थामा छैनौँ। सक्षम र योग्य कर्मचारी दिएर मात्रै हामी गाउँपालिकालाई समृद्ध गर्न सकिन्छ, नगरपालिकालाई समृद्ध गर्न सकिन्छ भन्ने पक्षमा छौँ। यो बारेमा चाहिँ अलिकति मलाई अख्तियारको चाहिँ एउटा संवैधानिक आयोग भएका कारणले गर्दा चाहिँ हामी भुइँतोखाका सरकारले उठाएको कुरालाई लोकसेवासँग पनि यसको अन्तर्क्रिया होस् भन्ने म अख्तियारलाई अनुरोध गर्न चाहन्छु।
अज्ञानताको कारणले गर्दाखेरि हामी जनप्रतिनिधिहरूले चाहिँ यो करप्सनको दागहरू बेहोर्नु परेको छ कि आरोपहरू चाहिँ हामीले बेहोर्नु परेको छ। यहाँ उपस्थित सबैलाई जानकारी पनि छ, हाम्रो यो आयोजना सम्पन्न भएको 1.5 वर्ष भयो, तर त्यो आयोजनाको भुक्तानी हामीले अहिलेसम्म गर्न सकेका छैनौँ कि त्यो आयोजना व्यवस्थापन सम्बन्धी ज्ञान कर्मचारीलाई नभएको कारणले गर्दाखेरि त्यसको लागत कति लाग्ने हो त भन्ने कुरा सही एस्टिमेट गर्न नसकेको कारणले गर्दाखेरि लागतभन्दा बढी चाहिँ खर्च देखेको कारणले गर्दाखेरि अहिलेसम्म त्यो भुक्तानी हामीले गर्न सकेका छैनौँ। अब हामी कर्मचारीलाई भुक्तानी गरिदिनुहोस् भन्छौँ, कर्मचारी मान्नुहुन्न। अब त्यो भुक्तानी नगरी पनि भएको छैन, अब भुक्तानी गर्न खोज्यो, प्रक्रिया पुगेको छैन। हेर्नुहोस्, समस्या यहाँ छ के।
सार्वजनिक सुनवाई, नागरिक सुनवाई जस्ता जनताले प्रत्यक्ष जानकारी पाउने विषयहरू एकदमै कम भएको हामीले देखेका छौँ। यो एकदमै गुपचुपमा काम गर्ने, महत्त्वपूर्ण निर्णयहरू पनि सार्वजनिक नगर्ने, यो सञ्चार माध्यमलाई अलिकति टाढै राखेर काम गर्ने परिपाटी चाहिँ बिस्तारै विकास भइराखेको छ। यो चाहिँ अलिकति पारदर्शिता र जवाफदेहिताको लागि यो गम्भीर कुरा पनि हो र सूचनाको हकको विषय जुन जोडिएको छ यसले चाहिँ जनताको अधिकार कुण्ठित पनि गरेको छ भन्ने लाग्छ।
जुन भोल्युममा धेरै बिक्री हुन्छ त्यो चाहिँ एकदम हाईमा हालिदिने, जुन अलिक कम भोल्युममा हुन्छ एकदम महँगो छ त्यसलाई चाहिँ 1 रुपियाँ 2 रुपियाँ हालिदिने, उसले ब्यालेन्स म्यानेज गर्दो रहेछ, ऊ नाफा कमाउँदो रहेछ। त्यसपछि हाम्रो यो औषधिहरू हस्पिटल तत्काल तत्काल हस्पिटल औषधि सप्लाईमा स्थानीय तहले धेरै समस्या परेको छ र हामीले गाली हामी उपप्रमुख यहीँ हुनुहुन्छ, हामी भने के अरे भयो बरु गालीले म हिजो गाउँघर झियाको रिसले डिएम गर्दैन, केही फरक पनि गाली खाऊँ भनेर हामी गाली खाइरहेछौँ। तर यहाँ यो अवसर पाएन हामीले गाली पनि खान नपर्ने एउटा सोल्युसन आउँछ कि मेरो अनुरोध त्यहाँनिर हस्त।
आयोगले सम्पर्क व्यक्ति सम्पर्क बिन्दु ठोस गरेर सहकार्य सरसहयोग गर्ने जो प्रस्ताव गर्नुभएको छ, पालिकाको तर्फबाट हामी प्रतिबद्धता जाहेर गर्छौँ, यो आवश्यक छ।
उहाँहरूले सम्झौता गर्दाखेरि पिसी भन्ने के हो, त्यो पिसीको फुलफर्म मलाई त्यति ज्ञान छैन, पिसी भनेर पैसा तिर्नुहुन्छ। त्यो स्थानीय तहमा पनि लागू छ। स्थानीय तहको प्रमुख उपप्रमुखलाई म दोष दिन्न, किन उहाँहरूलाई थाहा नै नहुन सक्छ। त्यहाँ जसले त्यो एग्रिमेन्ट गर्छ त्यहीँबाट सुरु हुन्छ यो। अनि ठेक्का गर्ने सबै कार्यालय विकासे अड्डा, त्यो अस्ति भर्खर त्यो ठुल्ठुला कार्यालय पऱ्यो मेलम्चीमा, त्यहाँ चाहिँ धेरै पैसा ठुलो भएर धेरै पैसाको पऱ्यो हो, यहाँ सानो हुन्छ, सानो पैसाको हुन्छ, त्यो कसैले थाहा पाउँदैन। त्यो 100% हुन्छ लेखेर राखेर गएर अनुसन्धान सुरु गरे हुन्छ।
भुक्तानी प्रक्रियामा चाहिँ उपप्रमुखहरू सहभागिता रहन्छ कि रहँदैन, यो जिज्ञासा चाहिँ मैले यहाँको बिचमा राख्न चाहेँ। धन्यवाद।
मेरो मनमा, मेरो आत्मामा के पूर्ण विश्वास छ भने म भ्रष्टाचार गरेको छैन, गरेको गरिनँ, गरेको छैन र गर्ने छैन, यो मलाई पुरा विश्वास छ। म पूर्ण विश्वस्त छु के।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यका साथ विभिन्न पालिका स्तरीय, जिल्ला स्तरीय, प्रदेश स्तरीय र सङ्घ स्तरमा समेत प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2080 साल फागुन 15 गते राष्ट्रिय माध्यमिक विद्यालय लौकही सुनसरीका तत्कालीन प्रधानाध्यापक धनीलाल यादव, भोली यादव, वीरेन्द्र प्रसाद यादव र शिक्षक बालेश्वर यादव विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2080 साल फागुन 16 गते हुम्ला जिल्लाको अदान्चुली गाउँपालिकाका उपप्रमुख सौमती रावल एडी, निमित्त प्रमुख प्रशासकीय अधिकृत तिल प्रसाद पाण्डे, इन्जिनियर, वडाध्यक्ष, उपभोक्ता समितिका अध्यक्ष सहित 11 जना विरुद्ध आरोपपत्र दायर गरेको छ। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2080 साल फागुन 20 गते नापी कार्यालय कलङ्की काठमाडौँका सर्वेक्षक लक्ष्मीप्रसाद चौलागाई र लेखापढी काम गर्ने नेत्रबहादुर पोखरेल विरुद्ध घुस रिस्वत सम्बन्धी भ्रष्टाचार गरेको आरोपमा आरोपपत्र दायर गरेको छ। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धनुषा जिल्लाको शहीदनगर नगरपालिकाका तत्कालीन नगर प्रमुख उदय कुमार यादव, उपप्रमुख शिलादेवी कापड, प्रमुख प्रशासकीय अधिकृत शत्रुधन यादव सहित 9 जना विरुद्ध आरोपपत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2080 साल फागुन 21 गते जिल्ला प्राविधिक कार्यालय मुगुका तत्कालीन कार्यालय प्रमुख इन्जिनियर देवी प्रसाद पाण्डे, सिँचाइ आयोजना सिआइपीका इन्जिनियर महेश सिंह कठायत, वडा नम्बर 9 का वडा अध्यक्ष परुनाथ योगी सहित 10 जना विरुद्ध आरोपपत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण कुनै एउटा व्यक्ति अथवा निकायको जिम्मेवारी र दायित्व मात्रै होइन। यो तपाईँ हामी सबैको साझा समस्याका रूपमा रहेको भ्रष्टाचार नियन्त्रणका लागि साझा प्रतिबद्धता पनि आजको आवश्यकता हो। जब तपाईँ हामीले साझा प्रतिबद्धताका साथ सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा काम गर्न सक्छौँ, तब सुशासनयुक्त सेवा प्रवाह, छिटो छरितो र पारदर्शी सेवा प्रवाह, गुणस्तरीय विकास निर्माण सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।